र आज नेपाली सेनाद्वारा यस ठाउँमा बृहत वृक्षारोपण कार्यक्रमको आयोजना भएको छ र हामीले भर्खरै मात्रै वृक्षारोपणको शुभारम्भ गरेका छौँ। म यस कार्यक्रम आयोजनाका लागि र नेपाली सेनाको यति ठुलो जनशक्ति परिचालन भएर यस ठाउँमा 6300 बिरुवा रोप्ने कार्य यहाँ हुन गइराखेकोमा म यस कार्यक्रमको र नेपाली सेनाको यस प्रशंसनीय कार्यको म स्वागत गर्न चाहन्छु र सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट र प्रदेश सरकारको तर्फबाट म उच्च प्रशंसा नेपाली सेना प्रधान सेनापतिज्यू र सिङ्गो नेपाली सेना परिवारप्रति म उच्च प्रशंसा प्रकट गर्दै म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कार्यको संयोजन गर्ने गाउँपालिका जसका अध्यक्ष र अन्य सम्पूर्ण गाउँपालिका परिवारलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली सेना आफ्नो स्थापना कालदेखि नै नेपाल राष्ट्र निर्माणमा नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय स्वाभिमानको खातिर निरन्तर समर्पित भएर अविचलित ढङ्गबाट क्रियाशील रहेको कुरा सर्वविदितै छ। आज देश नयाँ युगमा प्रवेश गरेको बेला, अर्थात् लामो समयपछि देश स्थायी शान्तिको युगमा प्रवेश गरे पश्चात लामो समयपछि हाम्रो देश राजनीतिक स्थायित्वमा प्रवेश गरेको अवस्थामा अनि सुशासनको बाटोमा, सुशासनको युगमा देश अगाडि बढेको अवस्थामा अनि सिङ्गो राष्ट्र नै विकास र समृद्धिको एजेन्डामा केन्द्रित भएर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा तय भएर हिमाल पहाड तराईमा बस्ने हामी 3 करोड जनताहरू विकास र समृद्धिको साझा चाहना बोकेर अगाडि बढिराखेको बेला त्यो चाहनालाई मूर्त रूप दिनको निम्ति, त्यो चाहनालाई सार्थक तुल्याउनको निम्ति, त्यो चाहनालाई ठोस ढङ्गबाट नागरिकहरूको बीचमा अगाडि पुर्याउनको निम्ति एउटा महत्त्वपूर्ण अभिन्न अङ्गको रूपमा आफूलाई उभ्याउँदै आज समृद्धिको एउटा महान अभियानमा नेपाली सेना यस प्रकार तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरूको बीचमा उपस्थित भएको छ, खडा भएको छ। यो असाध्यै नै स्वागतयोग्य कुरा हो, असाध्यै नै खुसीको कुरा हो। समृद्धि त्यो सम्भव छ, विकास सम्भव छ, त्यो हाम्रै हातबाट सम्भव छ, हामीबाटै सम्भव छ, हामी नै गर्न सक्छौँ। पहिला पहिला विकास भनेको आकाशको फल आँखा तरी मर्को अवस्था थियो, तर आज त्यो अवस्था छैन। हामीले त्यो अवस्थाको त्यो युगको अन्त्य गरेर विकास समृद्धि हामीबाटै सम्भव छ, हामीले गर्ने हो, हाम्रै अगुवाईमा त्यो सम्भव छ। पहिला पहिला हामीले साना विकासका कुरा, साना समस्याका कुरा बोकेर हामीले काठमाडौँमा पुग्नु पर्थ्यो, सिंहदरबारमा हामीले धाउनु पर्थ्यो। धाएर पनि हामीले 5-10 हजारको योजना प्राप्त गर्न सक्ने अवस्था थिएन। सिंहदरबारको सरकारले हिमालमा बस्ने, पहाडमा बस्ने र तराईमा बस्ने नागरिकहरूका समस्याहरू देख्न सकेन, बुझ्न सकेन, के समस्या छन् त्यो हेक्का सरकारले राख्न सकेन। त्यसैले आज हामीले देशलाई सङ्घीयतामा लगेर सङ्घीय प्रणाली अन्तर्गत 3टा तहमा हामीले सरकार चुनेर आज जनताको तपाई हाम्रो घर दैलोमा 24 घण्टा स्थानीय तहको सरकार छ। त्यो सरकार तपाईहरुको निगरानीमा, तपाईहरुको सेवामा सक्रिय छ, क्रियाशील छ। आज अलिकति परतिर प्रदेश तहको सरकार छ। आज सानातिना आकांक्षाहरू, सानातिना समस्याहरू बोकेर कहीँ कतै भौतारिएर हिँड्नु पर्दैन, राजधानी पुग्नु पर्दैन काठमाडौँ। तपाईले यही गाउँपालिकाको वडा कार्यालयमा पुगेर आफ्ना सानातिना समस्याहरूको समाधान यहीबाट तपाईले पाउनुहुन्छ। गाउँपालिकाको केन्द्रमा पुगेर तपाईले पचासौं लाखका तपाईका चाहिँ समस्याहरू, खानेपानीका होलान्, सिँचाइका होलान्, बिजुलीका होलान्, अन्य विभिन्न स्कुलका होलान्, स्वास्थ्य सेवाका होलान्, ती समस्याहरूको समाधान हुने, सम्बोधन हुने अवस्था आज निर्माण भएको छ। हामीले त्यो परिस्थिति सिर्जना गरेका छौँ। अलिकति मझौला खालका, अलिकति ठुला खालका केही हाम्रा आकांक्षाहरू छन्, हाम्रा समस्याहरू छन्, प्रदेश तहमा हामी पुग्न सक्छौँ। प्रदेश तहबाट ती समस्याहरूको समाधान हुन्छ। यसरी हामीले देशलाई सङ्घीयतामा लगेर सङ्घीयताको बाटोको माध्यमबाट, सङ्घीयताको एउटा प्रणालीको माध्यमबाट हामीले सम्पूर्ण सेवा र सुविधाहरूलाई सहज ढङ्गबाट नागरिकहरूको घर दैलोमा जोड्ने एउटा उद्देश्यका साथमा हाम्रो समृद्धिको निम्ति, हाम्रो विकासको निम्ति हामीले सङ्घीयताको बाटो अवलम्बन गरेका छौँ। सङ्घीयताको यो बाटो रोजेर हामी हिँडिराखेका छौँ। त्यसैले दाजुभाइ दिदीबहिनीलाई म विश्वास दिलाउन चाहन्छु, अब हामीले नै गर्ने हो, हामीले कहीँबाट आशा गर्ने होइन। हामीभन्दा माथि कोही पनि छैन। पहिला पहिला ठुल्ठुला राजा महाराजाहरू थिए, तर आज राजा महाराजाहरू कोही पनि छैनन्। आज जनता नै देशका मालिक छन्, हामी तपाईँ नै देशका मालिक हौँ। सम्पूर्ण शक्ति र अधिकार हाम्रै हातमा छ। हामीले निर्णय गर्ने हो, हामीले नीति बनाउने हो, हामीले कार्यक्रमको तर्जुमा गर्ने हो, हामीले बजेट बनाउने हो, हामीले बजेटको चाहिँ कार्यान्वयन गर्ने हो। त्यसैले आफ्नो भाग्य र भविष्यको फैसला गर्ने, आफ्नो सम्पूर्ण भाग्य र भविष्यको रेखा कोर्ने अधिकार हाम्रै हातमा छ। त्यसैले अब तपाईँ हामी हातेमालो गरेर, तपाईँ हामी सँगसँगै सहकार्य गरेर देश निर्माणमा, आफ्नो ठाउँ निर्माणमा, आफ्नो गाउँ निर्माणमा हामीले ढुक्कले तपाईँ हामीले योगदान गर्ने हो, तपाईँ हामीले लाग्ने हो। आज एउटा महत्त्वपूर्ण कार्यक्रमको आयोजना यहाँ भयो। यसभन्दा अगाडि पनि हामीले एउटा कार्यक्रम गाउँपालिकाले तय गरेर, खास गरेर म यहाँ आउने कार्यक्रम तय भएको थियो, तर विशेष कारणले त्यो कार्यक्रम स्थगन भयो। म त्यसका लागि माफी चाहन्छु। दाजुभाइ दिदीबहिनीहरूले धेरै प्रतीक्षा गर्नुभएको कुरा मैले सुनेको थिएँ। आज यति फेरि महत्त्वपूर्ण कार्यक्रमको सन्दर्भमा छोटो समय लिएर यहाँहरूको बिचमा उपस्थित हुने अवसर मिल्यो। फेरि पनि म यहाँहरूको बिचमा आउनेछु, हामी आउने नै छौँ। यो ठाउँलाई हामीले विकास गर्नु छ, पर्यटकीय हिसाबले एउटा आकर्षक गन्तव्य स्थल बनाउनु छ। फेरि पनि मैले आज धेरै यो ठाउँलाई मैले यहाँ बसेर घुम्ने, यसलाई स्थलगत एउटा चाहिँ अध्ययन गर्ने, हेर्ने समय त्यति छैन आज। तर यस ठाउँमा आएर यहाँको सम्पूर्ण वस्तुगत अवस्थालाई प्रत्यक्ष रूपमा हेरेर बुझेर यहाँ मास्टर प्लान गाउँपालिकाको अध्यक्षले अघि नै मेरो हातमा थमाइदिनु भएको छ, त्यसलाई म हेर्छु। त्यसपछि यहाँको स्थलगत अवस्थालाई पनि अध्ययन गरेर यस ठाउँको विकासका निम्ति प्रदेश सरकारले आवश्यक बजेट उपलब्ध गराउने कुरा सरकारले गर्नेछ। म त्यो तपाईँलाई अझै विश्वास दिलाउन पनि चाहन्छु। अब यस ठाउँलाई कस्तो बनाउने हो तपाईँहरूले नै भन्नुपर्छ, विज्ञहरूलाई लिएर त्यसको मास्टर प्लान राम्रो बन्नुपर्छ, त्यसका आधारमा आवश्यक बजेटको बन्दोबस्त हामी गर्छौँ। आज वृक्षारोपण कार्यक्रम आज यहाँ सम्पन्न भइराखेको छ। नेपाल सरकारले घोषणा गरेको छ, एक नागरिक एक वृक्षारोपण एक बिरुवा। यो अभियानलाई देशभरि अगाडि बढाउनको निम्ति आज नेपाली सेना क्रियाशील छ। यहाँ मात्र होइन, आज देशैभरि नेपाली सेना वृक्षारोपणको अभियानमा जुटिराखेको छ। कसरी नागरिकहरू समृद्धिमा नेपाली सेनालाई जोड्ने, कसरी छिटोभन्दा छिटो जनताहरूको विकास र समृद्धिको एउटा आकांक्षालाई परिपूर्ति गर्नको निम्ति के गर्न सकिन्छ आफ्नो ठाउँबाट, हरेक समय हरेक क्षण आज नेपाली सेना चिन्तित छ। हामी नेपाली सेनासँग छलफल गरेर परामर्श गरेर आवश्यक सहकार्य कसरी गर्न सकिन्छ, हामी त्यस प्रकारको सहकार्य हामी गर्न गइरहेका छौँ। यस प्रदेशमा मात्रै हामीले 20 लाख बिरुवा रोप्ने प्रदेश सरकारले लक्ष्य राखेको छ। हामी अब नेपाली सेनासँग सहकार्य गरेर, समन्वय गरेर, सबै स्थानीय पालिकाहरूसँग समन्वय गरेर सहकार्य गरेर दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिमा हामी 20 लाख बिरुवा तयार गरेर हामी यस प्रदेशका यी यस्ता ठाउँहरूको पहिचान गरेर हामी वृक्षारोपण गर्न चाहन्छौँ। यस कुराको जानकारी समेत गराउँदै आजको यो कार्यक्रम जो नेपाली सेनाद्वारा आयोजना भएको छ, फेरि एकपटक म हार्दिक स्वागत गर्दै हार्दिक आभार धन्यवाद व्यक्त गर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई समेत बधाई र शुभकामना ज्ञापन गर्दै यहाँहरूको बीचबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।